Hello everyone, back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आउन लागिसकेको छ। होप सबैजना सन्चै हुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। अनि हिजो चाहिँ मैले भिडियो हाल्न पाइनँ किनकि अलिकति विशेष कामले नै मैले भिडियो हाल्न पाएको थिएन। अनि अहिले चाहिँ म पसल छु तत्काल, हाल अहिले म पसल छु चक्कीपारामा होइन, त्यो पछाडिको सिन भइहाल्यो। अनि त्यही हो, अब के भन्ने, अब आज चाहिँ पसलमा कस्तो के कस्तो भिडियो आउँछ, जे होस् मैले राम्रै ल्याउन खोज्छु भिडियो, पसलको भए पनि राम्रै इन्ट्रेस्टिङ खालको ल्याउन सक्छु। ट्याक्कै यो टोइलेट भइहाल्यो। यता ठुलो छ एरिया, आँपहरूको बुट भइहाल्यो चक्कीपारामा। अब खाना पनि खाएको छैन, बल्ल 10 11 बज्न लागिसकेको छ तत्काल। र आज मैले चाहिँ कपाल पनि काट्छु चक्कीपारामा, अनि फाइनल लुक पनि देखाउँछु तपाईँलाई, कपाल काटेको पनि देखाउँछु तपाईँलाई है त गाइज, च्याक्का पारा।
सो गाइज, आज चाहिँ मैले यो रुबिक्स क्युब छ नि, तपाईँ देख्न सक्नुहुन्छ यो मिलिरहेको छैन रुबिक्स क्युब। यसलाई चाहिँ मैले चाहिँ अब बिगार्न पर्ने हुन्छ। बिगारेर चाहिँ मैले अब कति मिनटमा सल्भ गर्छु। मैले चाहिँ पहिला मेरो हाइएस्ट भनेको चाहिँ 59 सेकेन्ड थियो होइन। अहिले चाहिँ मैले धेरै भयो नचलाएको रुबिक्स क्युबहरू होइन, अनि धेरै भयो थियो नचलाएको। अनि आज चाहिँ मैले चलाउन लागिरहेको छु यो रुबिक्स क्युब। र यो म्याग्नेटिक खालको पनि होइन, एकदम साह्रो खालको छ, हेर्नु न एकदम टाइट छ कि, एकदम टाइट छ। अब यो टाइटले पनि होइन मैले बिगार्दै बोलौँ न है, यो टाइटले पनि अब मैले कतिको गर्न सक्छु भन्ने कुरा हो नि त होइन। अब मैले बिगारिरहेको छु, अब झ्याप झ्याप्ती बिगारिदिने, आनन्द बिगारिदिने होइन, अब जसरी नै बनाउनु पर्छ होइन। टक्कै अब कति बेर लाग्छ मलाई। अब टाइमर भएको भए मैले टाइमरमा देखाउनुहुन्थ्यो होइन, टाइमर पनि छैन, बिग्रिसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, बिग्रिसकेको छ चौकी पारामा है, यता यता सबै बिग्रेको छ नि गाइस, डन है। अब मैले चाहिँ यसलाई हेर्न पर्ने हुन्छ एकचोटि। ल म चाहिँ स्टार्ट गर्छु है त, रेडी 1 2 3 गो। अब यो मैले बनाउनु त थालेँ होइन, तर कति सेकेन्डमा सक्छु भन्ने कुरो हो, डिपेन्ड पर्छ। अब सेकेन्ड त लाग्दैन, लाग्छ सेकेन्ड त लाग्दैन, किनकि मिनट लाग्छ मलाई बनाउन, किनकि अब धेरै भयो नि त मैले नबनाएको होइन, अब धेरै वर्ष मैले नबनाएको पनि। तर यो चाहिँ एकदम साह्रो के साह्रो छ। यो चाहिँ साथीको हो, विराज दादाको हो। अनि विराजले चाहिँ अनि दिएको थियो कि मलाई, अनि दिएको थियो, अनि त्यसपछि मैले चाहिँ अनि ट्राई गरेको क्या। धेरै टाइम लाग्छ होला जस्तो लाग्यो मलाई त, किनकि यस्तो साह्रो छ नि त। मैले हिजो त्यो गर्दा चाहिँ लगभग मैले 2 मिनट 50 सेकेन्डमा चाहिँ कम्प्लिट गरेको थिएँ। 50 सेकेन्ड समथिङ 2 मिनट 50 सेकेन्डमा चाहिँ मैले कम्प्लिट गरेको थिएँ। आज चाहिँ मैले कति सेकेन्डमा कम्प्लिट गर्छु अब भन्ने मलाई थाहा छैन होइन। अनि यो चाहिँ मैले सिकेको भनेको चाहिँ मैले पहिला चाहिँ हामी स्कुलमा हुँदाखेरि चाहिँ सिकेको होइन, कोबाट त्यो हुनुभयो एक्सपायर भन्ने हुन्छ नि, कोबाट हुनुभयो जस्तो लाग्यो होला होइन। मैले चाहिँ हाम्रो साथी थियो गौरव, गौरव साथी थियो, अनि गौरवले चाहिँ चलाउने होइन, स्कुलमा ल्याउने अनि चलाउने, अनि हामीलाई पनि कस्तो गर्न मन लाग्ने क्या, अनि कस्तो चलाउनु मन लाग्ने होइन। अनि त्यसपछि हामीले चाहिँ चलाउँथ्यो कि, अनि गौरवले ल यस्तो यस्तो गर म सिकाइदिन्छु भन्थ्यो, अनि हामीले चाहिँ अनि सिक्ने कि गौरवसित ट्याक्क सिक्दिन्थ्यो। अनि सिक्दा सिक्दा भएको हाम्रो चाहिँ गौरवले नि हामीलाई धेरै त्यो गर्थ्यो, ल सिक भनिदिन्थ्यो, अनि त्यसपछि हामीले चाहिँ सिक्थ्यौँ के। सो गाइज, यहाँ चाहिँ एउटा प्रब्लम भएको रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। अब यस्तो भएपछि चाहिँ मिल्न गाह्रो हुने कि फेरि यहाँनिर हेर्नु है, अब यो भाग कम्प्लिट छैन, यो भाग यो ओरेन्ज छैन। अब यो लेयर मिलेपछि होइन, त्यो पनि ठिक छ, म यसलाई एटेन्ड गर्छु।
मैले जसरी भए पनि मिलाइदिन्छु गाइजहरू। हजुर ओके, म सफल हुन सक्छु है मिलाउन गाइज, सफल हुन सक्छु होला। यस्तो हुन्छ कि गाह्रो के यो, हेर्नु न अड्क्या कि यस्तो अड्किन्छ कि। ए मैले समथिङ म्याग्नेटिक, अब जो जसले हेर्नुहुन्छ मेरो भिडियो प्लिज एउटा म्याग्नेटिक रुबिक्स क्युब पठाइदिनु होला गाइजहरू होइन। कम्प्लिट भइसकेको छ यो चाहिँ बनाएर होइन। अब कति मिल्यो, कतिमा बनाएँ, कति मिनटमा बनाएँ होइन, कति मिनटमा बनाएँ भन्ने कुरो हो, अब तपाईँहरूलाई डिपेन्ड पर्छ होइन। मैले चाहिँ यो बनाइसकेको छु, कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुन्छ। यो व्हाइट भयो, ओरेन्ज भयो, ब्लू येल्लो भयो, रेड भयो, ब्लू भयो, अनि यो ग्रिन भयो है। चौकी बारेमा अब म कपाल काट्न जान्छु।
सो फाइनली मैले चाहिँ स्कुटी भेटिसकेको छु र अब स्कुटीमा चाहिँ म घर जान लागिरहेको छु भनेर एउटाले बोल्छ नि। सो फाइनली मैले एउटा गरिबको बच्चा भेटेको छु अनि मैले त्यसलाई दान दिन लगाएको भन्छ नि, त्यो बेला चाहिँ छ क्या एउटा, मैले हेर्थेँ त्यही भएर चाहिँ भनेको। सो गाइज कपाल काट्ने बेला भेट्छु भनेको कपाल काट्ने ठाउँमा कसम यस्तो भिड छ कि यस्तो भिड छ, अब छिमेकी भएर पनि गाह्रो हुँदो रहेछ कि। अब जस्तै बाहिर मान्छे आयो भने चाहिँ तिनीहरू बसेर कुरेर कपाल काट्छ होइन। अब मान्छे प्याकम प्याक छ, प्याकम प्याक छ, अब के हो नि त नि होइन। अब गाह्रो छ, गाह्रो केटा। अब म आफ्नो झुटुमा पनि धेरै नदेखाम तपाईँलाई, मैले रोडकै देखाम होइन, भ्यूहरू नै देखाउँछु तपाईँलाई। किनकि यसलाई भन्छ त्यो के भन्छ यसलाई, राइड भन्छ कि राइड गाइज। सो आज चाहिँ म राइडमा हिँडिरहेको छु होइन। अब पसलमा पनि भएन नि त, काम हुँदैन नि त धेरै, अनि त्यही भएर चाहिँ यसो कन्टेन्टको लागि भए पनि मैले चाहिँ निस्किन पर्ने हुन्छ। सर र आनन्द तरिकाले निस्किन पर्ने हुन्छ। पिचै पिच छ गाइज, बहुत मजा आउँछ क्या यस्तो पिचमा चलाउँछ। मलाई पिच भन्दा पनि अलिकति घताङ घुतुङ बाटो हो भने बहुत अच्छा लाग्छ है, किनकि होइन त्यहाँको चाहिँ अलिकति मजा पनि आउँछ। फेरि त्यस्तै हुनु पऱ्यो, फेरि लिचिक लिचिक हुनु पऱ्यो होइन, अनि लिचिक लिचिक पनि हुनुपर्छ। अब गाह्रो छ नि त, त्यही भएर चाहिँ हो लिचिक लिचिक भयो भने चाहिँ हुन्छ नि त, अलिकति मजा पनि आउँछ। जस्तै जसलाई यसमा त स्कुटीमा त लिचिक लिचिक हुँदैन नि त, अब बुलेटहरूमा अनि जस्तै अब कुन कुनमा हुन्छ लिचिक लिचिक, अब धेरै जस्तो केसमा हुन्छ गाइज, कमेन्ट गर्नु होला है। र आज मैले चाहिँ रुबिक्स क्युब सल्भ गरेको छु होइन, त्यसमा पनि प्लिज मलाई चाहिँ यो कसै कसैले माया गरेर पठाइदिनुहुन्छ भने एउटा रुबिक्स क्युब पठाइदिनु होला गाइज भन्न चाहन्छु म चाहिँ। अहिले मसित तत्काल अलिक क्यास छैन कि, क्यास पनि छैन, अनि त्यही भएर चाहिँ अनि यसो फ्यान फलोवर्सहरूले कतिको माया गर्नुहुन्छ कि भनेर चाहिँ भनेको। फेरि गाइज फेरि यो त यस्तो रहेछ, ए ऊ माग्दो रहेछ भनेर चाहिँ नभन्नु होला होइन, ऊ माग्दो रहेछ ह्यान नभन्नु होला होइन। म चाहिँ किन यो रोड हिँडिरहेको छु भन्दा, हाइवे रोड किन हिँडिरहेको छु भन्दाखेरि चाहिँ म यस्तै भयो कि अहिले, किनकि म हाइवे रोड हिँड्नुको कारण यताको भ्यूहरू पनि देखिन्छ र अनि गाडीहरू पनि टनाटन देखिन्छ नि त, अनि त्यही भएर चाहिँ मैले हाइवे रोड आइरहेको छु अहिले। त्यहाँ म चाहिँ कामले नै निस्केको हो, फेरि कामले चाहिँ ननिस्केको होइन, म कामले नै निस्केको। त्यही भएर चाहिँ त्यही कामले निस्किएको मौकामा चाहिँ अलिकति केही न केही त अनि भिडियो गरिदिउँ कि भनेर सोचेर गरिरहेको छु होइन। अब चाहिँ गाइस चौकीपाडामा म अब राख्न पर्ने हुन्छ। अहिले फर्किँदाखेरि अनि अरू कन्टेन्टमा चाहिँ तपाईँहरूलाई म फेरि पनि भेट्न चाहन्छु। कस्तो सातो लैदियो भेट्न चाहन्छु है त गाइज, है त गाइज। सो हेलो एभ्रिवान, आजको लागि चाहिँ यति नै र मेरो 100-200 सबै हेर्नु छ। राइडको पनि आयो, रुबिक्स क्युब सल्भ गरेको पनि आयो होइन, पसलको भिडियो पनि आएछ, तिन ठाउँमा गरेको मेरो भिडियो आएको छ। जतिजनाले हेर्नुहुन्छ माया गरिदिनु होला होइन, त्यसरी नै भिडियो आउँदै गर्छ है त। जय नेपाल।